अहिलेको यो समयमा धेरै मोबाइल कम्पनीहरूले मोबाइलमा 24 मेगापिक्सल भएको क्यामेरा अथवा 48 मेगापिक्सल भएको क्यामेरा, यहाँसम्म कि 108 मेगापिक्सल भएको क्यामेरा भएको फोन भनेर बजारमा बिक्री गरिरहेको हुन्छ। र यति धेरै क्यामेराको मेगापिक्सल भएको मोबाइल किनेर तपाईँ हामीहरू पनि मक्ख परिरहेका हुन्छौँ कि मेरो मोबाइलमा 24 मेगापिक्सलको क्यामेरा छ अथवा मेरो मोबाइलमा 48 मेगापिक्सलको क्यामेरा छ अथवा 108 मेगापिक्सलको क्यामेरा छ भनेर मक्ख परिरहेका हुन्छौँ। तर एकछिन रोक्नुहोस्, कसैले तपाईँको अगाडि आएर मसँग आइफोन छ भन्दा कस्तो होला? जबकि आइफोनमा 12 मेगापिक्सल भएको क्यामेरा हुन्छ र फोटोको क्वालिटीमा कम्पेरिजन गर्ने हो भने 24 मेगापिक्सल भएको क्यामेरा अथवा 108 मेगापिक्सल भएको क्यामेरा अथवा 48 मेगापिक्सल भएको क्यामेराले खिचिएको फोटोभन्दा आइफोनको 12 मेगापिक्सल भएको क्यामेराले खिचिएको फोटो नै राम्रो मानिन्छ। यस्तो कसरी भएको होला जबकि मोबाइलमा 48 मेगापिक्सल भएको क्यामेरा छ अथवा 108 मेगापिक्सल भएको क्यामेरा छ? आखिर कसरी तपाईँ हामीहरूलाई कम्पनीहरूले 48 मेगापिक्सल भएको क्यामेरा अथवा 108 मेगापिक्सल भएको क्यामेरा भएको मोबाइल भनेर तपाईँ हामीहरूलाई झुक्क्याइरहेको छ त? यसको बारेमा जानकारी दिन गइरहेको छु, त आउनुहोस् सुरु गरौँ। हेलो साथीहरू, म हो विनोद घले र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्फर्मेसन विनोद टिभी च्यानल। र यो इन्फर्मेसन विनोद टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, किनभने यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउने गर्दछु। त हुन्छ, सुरु गरौँ। सबैभन्दा पहिला जानौँ यो मेगापिक्सल भनेको के होला त। यसको बारेमा तपाईँहरूले जान्नुभयो भने 48 मेगापिक्सल अथवा 108 मेगापिक्सल भनेको के हो त त्यो सबै जान्न सक्नुहुन्छ। त आउनुहोस् यसको बारेमा जानौँ। मेगापिक्सल भन्नाले 1 मिलियन पिक्सल अथवा 10 लाख पिक्सलहरू भन्ने जनाउँदछ। अर्थात् 1 मेगापिक्सलको क्यामेरामा 10 लाख पिक्सलहरू हुने गर्दछ। अब तपाईँहरूको मनमा यो प्रश्न आउन सक्छ होला कि पिक्सल भनेको के हो त? हुन्छ, यसको बारेमा पनि जानौँ। जुनसुकै क्यामेरामा सबैभन्दा अगाडिको भागमा लेन्स हुने गर्दछ र त्यो लेन्स हुँदै सबैभन्दा पछाडिको भागमा एउटा कम्पोनेन्ट रहेको हुन्छ जसलाई इमेज सेन्सर भन्ने गरिन्छ। यसै इमेज सेन्सरमा एकदमै सानो सानो लाखौँ बक्सहरू रहेको हुने गर्दछ जसलाई पिक्सल भन्ने गरिन्छ। र जब हामी फोटो खिच्छौँ भने त्यो फोटो एक एक इन्फर्मेसन जस्तै light information, colour information, contrast इन्फर्मेसनहरू ती साना साना लाखौँ पिक्सलमा क्याप्चर भएर रहेको हुन्छ र त्यसलाई क्यामेरा प्रोसेसरले प्रोसेस गरेर फाइनल इमेज तयार गरेर हामीलाई ग्यालरीमा सो गर्ने गर्दछ। र जति धेरै पिक्सल त्यति नै राम्रो फोटो हुने गर्छ, तर त्यसको लागि त्यति नै राम्रो लेन्स र त्यति नै राम्रो इमेज सेन्सरको आवश्यकता पर्छ। त्यसको साथसाथै गुड क्वालिटीको क्यामेरा प्रोसेसरको आवश्यकता पनि पर्दछ। अहिलेसम्म जान्नुभयो मेगापिक्सल र पिक्सल भनेको के हो त, यसको बारेमा जान्नुभयो। अब मेगापिक्सल र पिक्सलबाट 48 मेगापिक्सल, 32 मेगापिक्सल, 108 मेगापिक्सलको क्यामेरा कसरी बन्दछ यसको क्यालकुलेसनको बारेमा पनि जानौँ। 1 मेगापिक्सलको क्यामेरा भन्नाले इमेज सेन्सरको तेर्सो लाइनमा 1152 पिक्सल र ठाडो लाइनमा 864 पिक्सल हुने गर्छ र यसलाई मल्टिप्लाई गर्यो भने 10 लाख पिक्सल हुने गर्छ, यानि 10 लाख सानो सानो पिक्सलबाट 1 मेगापिक्सलको क्यामेरा बन्ने गर्दछ। त्यसै गरी 2 मेगापिक्सलको क्यामेरा भन्नाले इमेज सेन्सरको तेर्सो लाइनमा 1600 पिक्सल हुने गर्छ भने ठाडो लाइनमा 1200 पिक्सल हुने गर्छ। यसलाई मल्टिप्लाई गर्यो भने करिब 20 लाख पिक्सल हुने गर्छ। त्यसैले 20 लाख पिक्सल भन्नाले 2 मेगापिक्सलको क्यामेरा भन्ने जनाउँछ। त्यसै गरी 8 मेगापिक्सलको क्यामेरा भन्नाले इमेज सेन्सरको तेर्सो लाइनमा 3264 पिक्सल हुने गर्छ भने ठाडो लाइनमा 2448 पिक्सल हुने गर्छ र यसको क्यालकुलेसनबाट करिब 80 लाख पिक्सल हुने गर्छ र यसलाई 8 मेगापिक्सलको क्यामेरा भन्ने गरिन्छ। त्यसै गरी 12 मेगापिक्सलको क्यामेरा भन्नाले इमेज सेन्सरको तेर्सो लाइनमा 4000 पिक्सल हुने गर्छ भने ठाडो लाइनमा 3000 पिक्सल हुने गर्छ र यसको क्यालकुलेसनबाट 1 करोड 20 लाख पिक्सल हुने गर्छ र यसबाट 12 मेगापिक्सलको क्यामेरा बन्ने गर्छ। यसरी जति जति पिक्सल बढ्यो त्यति त्यति नै बढी क्यामेराको मेगापिक्सल बढ्दै जाने गर्दछ। यी सबै कुरा जानिसकेपछि अब जानु तपाईँ हामीहरूलाई कसरी कम्पनीहरूले क्यामेराको नाममा हामीहरूलाई झुकाइरहेको छ त, यसको बारेमा पनि जानु। तपाईँहरूले जान्नुभयो होला कि कसरी क्यामेराको मेगापिक्सल बढ्छ भनेर, जुन मैले अगाडि नै जानकारी दिएको थिएँ। त्यही फर्मुलालाई प्रयोग गरेर कम्पनीले क्यामेराको इमेज सेन्सरमा रहेको सानो सानो पिक्सललाई अरू बढी सानो बनाएर बढीभन्दा बढी पिक्सलहरू क्यामेराको इमेज सेन्सरमा राख्ने गर्छ, जसले गर्दा क्यामेराको मेगापिक्सल बढ्न जान्छ। र यसलाई अझ सजिलो तरिकाले प्र्याक्टिकल रूपमा भन्नुपर्दा 8 मेगापिक्सलको क्यामेराको इमेज सेन्सरमा 80 लाख पिक्सलहरू हुन्थ्यो भने अब यसैलाई अर्थात् 8 मेगापिक्सलको क्यामेरालाई कम्पनीले 12 मेगापिक्सलको क्यामेरा बनाएर बेच्न सक्दछ। त्यो कसरी हुन्छ त्यो जानु। जुन 8 मेगापिक्सलको इमेज सेन्सरमा 80 लाख पिक्सलहरू हुन्थ्यो भने अब त्यसको ठाउँमा त्यसै 80 लाख पिक्सललाई सानो सानो पिक्सलबाट 1 करोड 20 लाख पिक्सलहरू बनाएर कम्पनीले 12 मेगापिक्सलको क्यामेरा बनाउने गर्दछ। त्यसै गरी त्यही इमेज सेन्सरमा 12 मेगापिक्सलबाट 48 मेगापिक्सलको क्यामेरा बनाउन सक्दछ। यस्तो फर्मुलाले क्यामेराको मेगापिक्सल त बढ्छ, तर फोटो क्वालिटीमा त्यति खास बढेको पाइँदैन, किनभने एउटा राम्रो फोटोको लागि राम्रो लेन्स, राम्रो इमेज सेन्सर र गुड क्वालिटीको, राम्रो क्वालिटीको क्यामेरा प्रोसेसरको आवश्यकता पर्दछ, जुन चाहिँ आइफोन अथवा DSLR क्यामेरामा भएको पाइँदछ। जसको आइफोनमा 12 मेगापिक्सलको क्यामेरा र 24 मेगापिक्सलको क्यामेरा DSLR क्यामेरामा हुने भए तापनि यसबाट खिचिएको जुन फोटो छ त्यो फोटो 108 मेगापिक्सलको क्यामेरा अथवा 48 मेगापिक्सलको क्यामेराभन्दा सबैभन्दा उत्कृष्ट र बेस्ट मानिन्छ। र यसरी तपाईँ हामीहरू हाम्रो मोबाइलमा 48 मेगापिक्सलको क्यामेरा छ अथवा 108 मेगापिक्सलको क्यामेरा छ भनेर ढुक्क र मक्ख भएर बसिरहेका हुन्छौँ, तर वास्तवमा यो क्वालिटीको मामलामा खासै राम्रो भएको मानिँदैन। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोको लागि इन्फर्मेसन बिनु टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।